दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै यति बेला नै हामीसँग दुबईबाट एकजना पीडित जोडिनु भएको छ। उहाँको समस्या के हो उहाँसँगै सुन्नेछौँ। नमस्ते सर,
नमस्ते सर, नमस्ते हजुर।
तपाईँ कहाँदेखि को बोल्नुभयो अहिले?
हजुर, म चाहिँ अहिले हालचाल यहाँ दुबईबाट हो हजुर।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ हजुर,
तपाईँको नाम?
नाम मेरो अर्जुन शासनघर हो हजुर।
यता नेपाल चाहिँ कता हो घर?
नेपाल मेरो मिक्लाजु छ हो त हजुर।
हजुर, मिक्लाजुङ छ भनेपछि कता पर्यो? यता मोरङ जिल्ला?
मोरङ हजुर।
ए, भन्नुहोस् न के समस्या थियो तपाईँको?
मेरो समस्या हजुर, अब मेरो श्रीमती विष्णुमाया विश्वकर्मा हो।
हजुर।
मेरो कन्ट्याक्ट बिन भएको 8-9 महिना भयो, कन्ट्याक्टमा छैन। कहाँ छ के छ, नानीहरू कता छ के छ, के कन्ट्याक्ट बिन केही पनि थाहा छैन मलाई। अनि यो खोजी गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई मैले
सम्पर्कमा आउनुभएको हो।
जानकारी गराएको।
के छ तपाईँको श्रीमतीसँग बाध्य भएर त्यसरी सम्पर्क विहीन हुनुभएको कि तपाईँले पैसा नपठाइदिएर चाहिँ सम्पर्क विहीन भएको कि के भएको हो त्यो चाहिँ?
यो यस्तो बाँध्नु भएको भन्दा पनि म सुरुचोटि स्टार काममा आएको थिएँ, सुरुचोटि दुबई आउँदा त्यतिखेरको स्यालेरी भनेको 700 रुपियाँ थियो।
हजुर, कता? अह
अनि 700 रुपियाँमा अब 100 रुपियाँ आफूले राख्दाखेरि 600 रुपियाँसम्म घर पुऱ्याउँथेँ मैले, घरमा पठाइदिन्थेँ।
अँ अँ
अनि त्यसरी गर्दै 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 म अर्को कम्पनीमा छु।
उम्
अनि उसले चाहिँ भित्रभित्रै अब मेरो आँखा छलेर भित्रभित्रै पासपोर्ट सासपोर्ट कता कता के के बनाएर सबै कुराहरू गरेर ऊ विदेश जाने उसको प्लान रहेछ।
उम्
तर मसँग कन्ट्याक्ट पनि थियो, मसँग फोन कन्ट्याक्ट यताउति केही थिएन, केही अत्तो पत्तो थिएन।
उम् उम्
अनि मैले उहाँको दाजुलाई पनि भने, उहाँको आमा मम्मीलाई पनि भने, होइन, उहाँको आफ्नो आफन्त जति पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई मैले भने।
उम् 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 उम्
भन्दाखेरि अब उहाँले के कुरो गर्नुभयो थाहा छैन, के भएको कसो भएको थाहा छैन, सबैले थाहा छैन भर्खर अगाडि
उम्
एक्कासी छोडेर, एक्कासी घर छोडेर तपाईँको काठमाडौँ आइसकेपछि मैले कल गरेँ।
उम् उम्
कल गर्दाखेरि कहाँमा छस् त, के गर्दैछस्, घर छोडेर किन हिँडिस्, तँलाई कसले हिँड भन्यो भनेर मैले यो शब्दहरू बोल्दाखेरि म काठमाडौँमा चप्पल फ्याक्ट्रीमा काम गर्न आएको भनेर उहाँले भन्नुभयो मेरो श्रीमतीले।
उम् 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 उम्
काठमाडौँमा चप्पल फ्याक्ट्रीमा काम गर्न आएको, महिनाको 17-18 हजार रुपियाँ हुन्छ भनेर उहाँ मेरो श्रीमतीले भन्नुभयो। अनि मैले भने किन नानी छोडेर आयो त, दुध खाँदै गरेको नानी किन छोडेर हिँड्यौ त, त्यो घर छोडेर हिँड्नुभन्दा अगाडि मसँग जानकारी गराएको भए त केही न केही त समाधानको समाधान त मिल्थ्यो नि त
उम् उम् उम्
भनेर मैले यसरी भन्दाखेरि अनि ठ्याक्कै एक शब्द बोल्ने, दुई शब्द बोल्ने, डाटै चल्दैन, फोनै लाग्दैन,
उम् उम्
यस्तो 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 नाटक यसरी नै बाहना गर्दै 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 ठ्याक्कै तपाईँको कन्ट्याक्ट बिन भएपछि त्यहाँबाट विदेशको चक्र गर्यो, विदेश जाने फ्लाइट 9 बजीको फ्लाइट रहेछ उसको हिँड्ने त्यतिखेरको बेलामा है।
ए अँ उम्
अनि एकैचोटि प्लेनभित्र चढिसकेपछि तपाईँको फोटो पनि आयो, भिडियो पनि आयो होइन, प्लेनभित्र बसेको सबै भिडियो सिडियो आएपछि त्यहाँबाट काठमाडौँबाट दुबईमा लिएर ल्यान्ड गर्छ, डाइरेक्ट कुवेत लाँदैन छोरी मान्छेलाई होइन।
उम् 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 उम्
कुवेतमा ल्यान्ड गरेपछि कुवेतबाट ए दुबईमा ल्यान्ड गर्यो, दुबईबाट दुबईमा मैले फोन गरेँ। फोन गर्दाखेरि कहाँ छस् त, के छस् भन्दाखेरि म दुबईमा आइसकेँ, म भेट्न आउँछु, कहाँनिर छस्, लोकेसन पठा, म आउँछु।
उम् अँ
तँलाई कसले हिँड भन्यो विदेश, कसले तँलाई जा भन्यो भन्दाखेरि उसले के भने चारैपट्टिको टर्चर घरमा मलाई
उम् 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 उम्
उसले भनेको। अनि मैले भने तिमीलाई त मैले त अर्काको घरमा राखेको छु नि, तिमीलाई कसले टर्चर गर्यो, मैले भाडा पैसा मैले तिरेको छु, खाना लगाउन तिमीलाई सबै मैले दिएको छु, तिमीलाई कसले टर्चर गर्यो त, तिमी भएन भने तिम्रो आमा पनि तिम्रो साथमा छ नि त, कसले टर्चर गर्दैछ तिमीलाई भनेर मैले यो शब्दहरू बोल्दाखेरि उसले मेरो बोली सुन्नै नचाहने क्या, फोन काटिहाल्ने।
उम् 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 के भन्नुहुन्छ अनि?
उहाँले फोन काटिहाल्ने क्या, उहाँले फोन काटिहाल्ने।
अनि
फोन काटिहालेर त्यहाँबाट दुबईबाट तपाईँको डाइरेक्ट कुवेत पुग्यो। कुवेत पुगिसकेपछि सुनेको मैले पनि है। तर उसको त बिहान 10 बजीदेखि तपाईँको राति 3 बजीसम्म ड्युटी हुन्थ्यो क्या रातको।
ए अँ
अनि त्यत्रो लङ टाइम ड्युटी त कसैको पनि हुँदैन नि है, विदेशको ठाउँमा हुन्छ र।
अँ अनि
अनि त्यहाँबाट त्यो गरेपछि पछाडि उसले के भन्यो, मलाई फेरि निकाल, म मर्छु, म यहाँ माथिबाट हाम फाल्छु, मर्छु होइन, म मर्छु, मलाई निकाल, जसरी भए पनि मलाई निकाल भनेर भन्ने।
अँ अँ
त्यहाँबाट उहाँको कान्छा दाइ दुबईमै हुनुहुन्छ, उहाँ दाइसँग सल्लाह गरेर, कुरा गरेर, एजेन्टसँग कुरा गरेर होइन, सबैसँग कुरो गरेर कुवेतबाट निकालेँ मैले नेपाल।
अँ
काठमाडौँ झारेँ। काठमाडौँ झारिसकेपछि काठमाडौँबाट तपाईँको फेरि सम्पर्कविहीन रोकियो, सम्पर्कविहीन भयो।
ए अँ अँ
सम्पर्कविहीन भइसकेपछि पछाडि एजेन्टले के भन्यो मलाई भने, तिम्रो बुढीले भाइ मलाई ढाँटेर छलेर तिम्रो बुढी हिँडेको, तिमीले मलाई केही कुरा पनि गर्न मिल्दैन भनेर एजेन्टले पनि मलाई भन्यो क्या। के भन्नु दाइ भन्दाखेरि, मेरो बुढा मरेको 6 महिना भयो, मेरो बुढा छैन,
ए अँ
म दुःख पाएँ होइन भने एजेन्टलाई पनि भनेर हिँडेको रहेछ त्यो मान्छे।
अँ अँ
त्यहाँबाट तपाईँको दसैँ तिहार आयो दाइ, हेर्नुहोस् दसैँ तिहारमा आयो, मलाई कति छोराछोरीसँग बोल्ने रहर थियो होइन, बुढीसँग बोल्ने मन हुन्छ नि एउटा सबैको। तर दसैँमा म यहाँनिर रुँदै तड्किँदै पनि यहाँ बसेँ क्या म यो ठाउँमा, न नानीसँग बोल्नु पाएँ, न श्रीमतीसँग बोल्न पाएँ, न बुढासँग बोल्न पाएँ। त्यसरी गरेर उसले हिँडेको छ। अब यो विषयमा होइन,
त्यहाँदेखि तपाईँको के अरे उता कुवेत पुगेको चाहिँ कति महिनामा निकाल्नु भएको थियो तपाईँले?
कुवेत पुगेको तपाईँको महिना भएन, लगभग 3 हप्तामा मर्छु हाम फाल्छु यताउति भन्ने कुराहरू गरेर उसले गरे। त्यो गरेपछि तपाईँको 1 महिनाभित्रमा त नेपाल आइपुगेको थियो।
त्यहाँदेखि यता आफ्नो घर आयो कि आएन? मतलब यता माइत घर आयो आएन, आफ्नो घर तपाईँ बसेको घरमा आयो आएन, के छ त्यो चाहिँ सम्पर्क भयो कि भएन त्यो चाहिँ?
यस्तो भयो। त्यहाँबाट तपाईँको काठमाडौँबाट सिधा म बसेको ठाउँमा गयो।
अँ अँ
म बसेको ठाउँमा गइसकेपछि त्यहाँबाट फोनसोन सम्पर्क बिन भएर अनि घुम्नु गएछ नि कता कता, अब कता कता गएको होइन, अब घुम्न बाहिर फेरि कता कता घुम्न गएँ। घुम्न गइसकेपछि उहाँको दिदीहरू हुनुहुन्छ, उहाँको दिदी एउटा दिदी हुनुहुन्छ कुवेतबाट अस्ति भर्खरै घर जानुभएको थियो, अहिले पनि कुवेतमै जानुभएको छ। उहाँसँग कुरो गर्दाखेरि उहाँले पनि भन्नुभयो होइन, अब मिल्दैन होला, नमिल्ने भइसकेपछि किन यस्तो कुरा गर्ने, आफ्नो आफ्नो गरी खाने भन्ने कुराहरू भयो क्या त्यसमा।
दिदीले पनि त्यसो भन्नुभयो, जेठानी के भन्छ दिदी, सासु दिदीले। अनि
दिदी भन्दा पनि उहाँको त्यो फुपूको दिदी भनौँ न,
ए ए ए अनि अरू?
त्यसरी त्यसरी हुँदै होइन, त्यसरी भइरहेको थियो। अनि म चुप लागि नै बसिरहेको थिएँ। अब सानै छ, बुद्धि थिएन, बुद्धि छैन भन्ने एउटा मेरो धारणा चाहिँ त्यो भएको थियो क्या।
सानो सम्झिराख्नु भएको थियो।
जति जे थियो अब मैले त सानै सम्झेको, मैले सानोमै बिहे गरेको हो।
ए
मैले त्यतिखेरको बेलामा 15-16 वर्षमा मैले बिहे गरेको मलाई होइन, सानै थियो।
ए अँ
अब त्यो पनि बुद्धि थिएन, अब त्यो पनि सिकाउँदै गर है, यसरी गर, उसरी गर भन्दा भन्दै भन्दा भन्दै पछाडि यसरी भइदियो।
ए
अनि त्यहाँबाट अब म अर्का घरमा बसेको मान्छे हो, आफ्नो प्राइभेट घर भए पनि एउटा कुरो है भन्नुहुन्थ्यो होइन, वाइफाई छैन भन, ठिक छ वाइफाई जोड, वाइफाई किनिदिए, वाइफाई जोड सक्छ, वाइफाई पनि किनिदिएँ। मैसँग बोल्नको लागि भनेर मैले गरेको चिज हो त त्यो सबै कुरा।
लास्टमा तपाईँसँग बोल्नु पाएन।
लास्टमा मसँग बोल्न पाएन। अनि के भन्छ, म कहाँ गएको छु, के गरेको छु, सबै मेरो साथी, सबै मेरो पछाडि मान्छे राखेको छ नि उसले दुबईमा, त्यो मान्छे राखेको छ, त्यो मान्छे मलाई चाहियो नि त दाइ, चाहिएन?
ए हो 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 अँ
त्यो मान्छे मलाई चाहियो। म कतिवटा केटीसँग सुत्न गएँ, कतिवटा केटीसँग म बसेँ, त्यो त सबै उसँग प्रुफ छ भनेको छ नि त उसले।
ए अँ तपाईँलाई आरोप आयो। अँ
तँसँग गएको मान्छे मसँग बोल्छ भनेर भनिदिएपछि त्यो मान्छे चाहियो नि त मलाई, चाहिएन?
हो हो अँ अनि
अनि मैले त्यही हुनको कारणले मैले एकदम पीडित भएको मान्छे हो, त्यही भएर मैले तपाईँलाई सम्झेर तपाईँको सल्लाह भने तपाईँको फोन गरेको दाइ।
तपाईँको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम विष्णुमाया विश्वकर्मा हो।
विष्णुमाया विश्वकर्मा। नानी बच्चाहरू छ कि छैन?
एउटा छोरा छोरी छ, छोरीको छोराको नाम अभिषेक।
छोरा र छोरी दुईटा हो।
हजुर हजुर, दुइटा हो।
ए अनि त्यो नानीहरूले कहाँ बस्नुभएको छ?
सुरतको लेटाङमा
यतिखेर चाहिँ तपाईँको नानीहरू यहाँ छन् भन्ने कुरा थाहा छैन त्यसो भने?
मलाई त केही थाहा छैन, कता छ, के छ, के गर्दैछ, बाँचेको छ कि मऱ्यो कि जिउँदो छ कि, मलाई केही थाहा छैन। उसको आफ्नो आफन्तले कसैले फोन उठाउँदैन मेरो।
भनेपछि तपाईँको छोराछोरीसँग पनि सम्पर्कविहीन हुनुहुन्छ यतिखेर?
छैन छैन छैन, सम्पर्क बिग्रियो दाइ, छैन।
भनेपछि तपाईँ धेरै पीडित हुनुहुन्छ। अनि तपाईँको ससुराली चाहिँ कहाँ हो?
मेरो ससुराली चाहिँ मधुमल्ला हो दाइ।
मधुबला। ए, अनि ससुरालीमा फोन गर्नु भएन?
हजुर, मैले ससुरालमा धेरैचोटि रिक्वेस्ट गरेँ, धेरैचोटि मैले फोन गरेँ। मेरो जेठा दाइ गाउँतिरै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ नेपालमै होइन।
के नाम हो उहाँको?
उहाँलाई पनि मैले धेरैचोटि भनेँ, दाजु यस्तो यस्तो हुँदैछ, यसरी भन्दैछ, यस्तो कुराहरू गर्नु हुँदैछ, के हो त भनेर भन्दाखेरि अब मेरो पनि ठिक छ, तपाईँ नै गलत हो भनेर उहाँहरूले पनि मलाई नै
ए, अनि
गलत त म हो कि उहाँहरू हो त अब बोल्छ नि त, बिस्तारै बोलिन्छ नि त अब होइन।
जेठाजु चाहिँ के गर्नुहुन्छ?
अहिले पहिले हुँदा चाहिँ अब गाडीहरू चलाउनुहुन्थ्यो, अब अहिले त खै के गर्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन होइन, के गर्नु
जेठाजुले पनि भनेपछि तपाईँलाई धम्क्याउँछ अहिले?
त्यस्तै होला नि, अब गाउँतिर खर्चा कामहरू हुने होला।
ए, भनेपछि जेठाजुले पनि धम्क्याउँछ?
अब अस्ति त अब उहाँ जेठानले त अब भनिहाल्नु भयो त, अब मुख झारेर बोल्नु त नमिल्ने होला होइन, तैँले यहाँ किन फोन गर्छस्, तैँले फोन चाहिँ नगर भनेर उहाँहरूले पनि भन्नुभयो मलाई होइन।
अँ अँ
उहाँहरूले त्यसरी भनिसकेपछि मैले धेरै मेरो मन एकदम मैले कठोर बनाएँ। म जसको लागि म लोयल हुनुपर्नेमा मलाई त्यही मान्छेले मलाई चाहिँ ठोकुरी बनाइसकेपछि अनि उहाँको अब उहाँको कान्छा दाइ हुनुहुन्छ, यहाँ दुबईमै हुनुहुन्छ होइन। उहाँको कान्छा दाइले पनि के कुरा बुझ्नु भयो, उहाँको कान्छा दाइले उहाँको मम्मीको, उहाँको बहिनीको, उहाँको दाजुभाइको कुराहरू सुनेर मलाई हातभरिसम्म पनि लाउनु भयो। उहाँकै रुममा लगेर मलाई कुटपिट पनि गर्नुभयो उहाँहरूले।
ए, भनेपछि तपाईँ
तर केही छ केही यसको कुराहरू केही बुझेको छैन। यसको केही कुरा बुझेको छैन, कसले के गरेको छ, कसले के गरेको छ, छिनमा केही पनि छैन क्या, केही छैन। यही मात्रै कुरा हो क्या उहाँहरूको। अझ झन् मलाई भन्दैछ, नेपाल आइज, नेपाल आइस भने तेरो नेपाल आइस भने तेरो घाँटी छियाइदिन्छु, टुक्राइदिन्छु तँलाई म भन्नुभएको छ क्या उहाँ जेठानले।
भनेपछि कोठामा लिएर गएर कुन चाहिँ भाइले?
मोहनले।
ए, उसले त्यसो भनेको। अनि मोहन भनेको त अनि भर्खर उसको पनि एउटा काण्ड निस्केको थियो नि होइन?
नेपाल आइस भने
त्यही हो तपाईँको मान्छे?
चुटाइदिन्छु म, तँलाई चुटाइदिन्छु म भन्न भनेको छ। हजुर।
मोहन भनेको त अनि भर्खर एउटा काण्ड पनि निस्केको थियो नि त, उही हो कि क्या हो?
उही हो, उही मेरो दाइ हो, श्रीमतीको दाइ हो।
ए, भनेपछि मोहनको आफ्नै ज्वाइँ तपाईँ?
हजुर, म उहाँकै, म एउटा ज्वाइँ हो, उहाँको पनि एउटा बहिनी हो।
ए, अनि उसको त अनि ठुलो काण्ड निस्केको थियो त अनि अर्काको श्रीमती घरमा राखेको थियो नि।
त्यस्तो काण्डहरू पनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ हेर्न चाहिँ।
अँ अँ
त्यही पनि अब त्यो काण्डमा अब उहाँहरूको प्राइभेट कुराहरू हो होइन, अब के के हो कसो हो, अब त्यो लफडा भइरहेको होला, अब उहाँहरूको कुराहरू हो।
अँ अँ त्यता जानुहुन्न तर त्यो उहाँकै त्यो जुन व्यक्ति त्यो मोहन भन्नुभयो नि उहाँ।
गल्ती त अब मैले चाहिँ अब दुईजनाकै गल्ती देखेको छु मैले होइन।
अँ अँ
हजुर, अब गल्ती चाहिँ दुईजनाकै देखेको छु, अन्त भाउजू पनि त्यस्तै, यता दाइ पनि त्यस्तै हो होइन।
ए
अब त्यस्तै होला, के भन्नु अब उहाँले चाहिँ सिरियस गरेर के अरे, उहाँले चाहिँ उहाँको आफ्नो परिवार किन्नु सकेको छैन, तर अरूको परिवार उठाए र अरू पनि विचित्र बनाए र मलाई पनि बहिनी ज्वाइँ पनि विचित्र बनाए उहाँले।
ए,
उहाँको धारणा त्यो रहेछ, राम्रै छ।
भनेपछि बहिनी ज्वाइँले समेत बाँकी राखेन।
अब बहिनी अब खोइ त के बाँकी राखेको त खोइ त नि, के के गर्छ
ठिक छ, तपाईँको श्रीमतीको नम्बर दिनु त, म एकचोटि यहाँ कल गरेर हेर्छु।
हुन्छ। टिप्नु त
ल हुन्छ।
970
970
अनि 13
13
अनि 53
53 ल, म कल लगाउँछु है त।
हुन्छ,
लाग्दैन रहेछ तपाईँको श्रीमतीको फोन, मैले ट्राई गरिरहेको छु, फोन लागिरहेको छैन।
त्यही हो, अब भागेर हिँडेको छ होइन, अब कहाँ छ के छ अब त्यो तपाईँहरूले नै खोजिदिनु गरिदिनु पऱ्यो हजुर, अब के भन्नु मैले।
ठिक छ, उहाँको तस्बिरहरू छ नि तपाईँको श्रीमतीको?
सबै छ मसँग, तस्बिर फोटो सोटो सबै छ मसँग।
तपाईँको श्रीमतीको फोटो सामाजिक सञ्जालमा लाउने अनुमति दिनुहुन्छ नि?
ओके, लाउनु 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 हजुर लाउनु,
लगाएर खोज्नको लागि अनुरोध गर्नुहुन्छ होइन?
हजुर हजुर ओके।
ल ठिक छ। दर्शकबिन यतिखेर भने हामी दुबईबाट आफ्नो गुनासो राख्नु भएको थियो कि आफ्नो श्रीमती हराएको भनेर, जो चाहिँ सम्पर्कविहीन हुनुभएको थियो र उहाँ कुवेत पुग्नुभएको थियो। कुवेत पुगेको 3 हप्ता पछाडि चाहिँ म यहाँ काम गर्नु सक्दिनँ, म नेपाल निकाल्नु अथवा म यहीँ झुन्डेर मर्छु, म हाम फालेर मर्छु भन्ने खालको एउटा त्रास देखाइसकेपछि दुबईमा रहेको श्रीमान र सेम श्रीमतीले विष्णुमाया जो हुनुहुन्छ उहाँ र उहाँको दाजु कान्छा र श्रीमान मिलेर दुईजना भएर उहाँलाई टिकट काटेर काठमाडौँसम्म झिकाए। काठमाडौँसम्म झिकाइसकेपछि ऊ एकाएक सम्पर्कविहीन भए। पछिल्लो समय उहाँ सामाजिक सञ्जाल फेसबुक टिकटकतिर उहाँले फोटोहरू अपडेट गर्दै गइसकेपछि जो चाहिँ उहाँको फुपू दिदी भन्ने को आइडीबाट उहाँहरू कुरा गर्दाखेरि सायद अब मिलन हुँदैन होला भन्ने खालको कुरा पनि गर्नुभयो र यथार्थ कुरा के हो, पक्कै पनि हामी यो पीडित व्यक्ति जो विष्णुमाया हुनुहुन्छ, विष्णुमायालाई पनि हामीले यहाँबाट कल गर्ने कोसिस गऱ्यौँ, तर कल सम्पर्क हुनु सकेन र उहाँको श्रीमानको अनुमति लिँदै उहाँको तस्बिर हामीले सामाजिक सञ्जालमा लगाउँदै र जो उहाँ महिला चाहिँ यतिखेर दुईटा छोराछोरीको आमा हुनुहुन्छ र ऊ सम्पर्कविहीन रहनुभएको छ र तपाईँहरूको घर आँगन छेउमा कहीँ कतै देख्नुभएको छ भने पक्कै पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गरेर हामीलाई सम्पर्क गराइदिनु होला अथवा नजिकैको प्रहरी प्रशासन कार्यालयमा फोन गरेर पनि जानकारी दिलाउनु होला। आज उहाँ आफ्नो श्रीमान विदेशमा कमाइराख्नु भएको छ भने घरमा दुईटा छोराछोरीलाई बेपत्ता पारेर यतिखेर बाउसँग पनि सम्पर्क छैन। ती नानीहरू पनि आज 8 महिना भइसक्यो, आज आउँछ कि भोलि आउँछ कि भन्दा भन्दै आज 8 महिना बितेको पनि बितिसक्दाखेरि पनि सम्पर्क नआइसकेपछि आफ्नो श्रीमान भने गुनासो राख्दै हामी माझ आउनुभएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सम्पर्कविहीन भएको यी आमा र ती बच्चाहरूलाई देख्नुभयो भने पक्कै पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गर्नुहोला भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई फलो गरिदिएर साथ दिनुहोला।